के अरे नाम भन्दै त्यसले अशेषलाई छामछुम पारेर मूल प्रवेशद्वारबाट भित्र जान दियो। अर्को ढोकामा अझ धेरै सोधपुछ गरेर उसलाई खोजेको मान्छे भेट्ने अनुमति दिए। ऊ आफूले भेट्न चाहेको मान्छेलाई पर्खिएर बाहिरै बसिरह्यो। एकछिन समयपछि उसले अनुमान गर्न सक्ने किसिमको हुलिया भएको मानिस आएर आफूलाई कसले खोजेको होला भनेर वास्ता नगरी ढुक्कले उभियो। उसले आफूलाई खोज्न आउने मान्छे अशेष जतिको नभएर अरू कोही होला भन्ने सोचेको थियो जस्तो देखियो। अशेष त्यो सम्भावित मान्छेको सामुन्ने गएर उभियो। त्यो मानिसले केही मतलब गरेको देखिएन। एका बिहानै बाहिर अरू कोही नभएकोले त्यसले आँखा अशेषमा लगायो। एकछिन आँखा बोले अथवा आँखा जुध्यो र अशेष बोल्यो, छत्रपति हजुर नै हुनुहुन्छ? त्यो मानिसले हो भन्ने उत्तरमा शिर मात्र हल्लायो। मैले खोजेको हो हजुरलाई। ए भनेर उसले अरू केही जान्न चाहेन। म एउटा जरुरी कुरा गर्न आएको हुँ, अशेषले कुरा थप्यो। कस्तो कुरा? यहाँ सबै कुरा गर्न मिल्छ कि मिल्दैन? कुरा अलिक अप्ठ्यारो छ। मिल्छ भनेर उसले उत्तर दियो। मतलब यो उसको उत्तर यस्तो थियो कि त्यो कुरा नसुने पनि उसलाई केही फरक पर्दैन। कुरा घिचाउनु परेको पारामा अशेषले आफ्नो परिचय दिएर कवितासँगको सम्बन्ध र तत्कालीन परिस्थितिका बारेमा सविस्तार सुनायो। त्यो सुन्दा सुन्दै त्यस कैदीको अनुहार रातो भएर शिर रन्किएको देखियो। उसले अशेषलाई सीतारामको हुलिया र विवरण सोध्यो। अशेष यति दङ्ग पर्यो कि उसको पुरानो बैरी त्यही सीताराम रहेछ। त्यसैको परिणामस्वरूप उसले कविता र उसलाई बदला लिएको रहेछ। अशेषको सुझाव अनुसार समय अति कम र समस्या अति जटिल रहेको जानेर छत्रमानले समाधानका लागि भन्यो। त्यसले मभन्दा अघि फसाएको एकजना साथी भर्खरै यहाँबाट भागेर जान सफल भएको छ। उसले त्यो कुरामा सहयोग गर्नेछ। मेरो घरको पछाडि एउटा रुद्राक्षको रुख छ। त्यसको ठिक पूर्वपट्टि 5 फिट छोडेर 3 फिट खनेपछि, गहिरो खाल्टो खनेपछि एउटा प्लास्टिकको बाल्टी भेटिन्छ। त्यहाँभित्र रुपैयाँ छ। त्यो झिकेर आधा जति त्यहीँ राखिदिनु। त्यसरी नै त्यो लिएर सिधै एयरपोर्ट जानु। त्यहाँ मेरो एउटा साथी छ। कन्ट्रोल टावरमा गएर भवानी भनेको को हो भनेर खोज्नु। त्यो मेरो बाल्यकालदेखिको आलुदम खाने साथी हो। मेरो नाम लिएपछि त्यसले इमर्जेन्सी टिकट मिलाइदिन्छ र त्यो जहाजबाट झापाको चन्द्रगढी जानु। त्यहाँबाट ट्याक्सी लिएर सिधै सिलिगुडी पुग्नु। सिलिगुडीबाट 2 किलोमिटर जति होला सायद उत्तरमा सालुगाडा भन्ने ठाउँ छ। त्यहाँ रोकेर एउटा पसल सोध्नु, च्याङ्बाको दोकान। उसको मद्दतबाट खतिवडा माइलालाई भेट्नु र उसको बाबुलाई भेटेर मेरो बारेमा सबै कुरा बताउनु। अघि भनेको साथी उही हो। त्यसपछि सबै काम उसले गर्छ। तर सबैभन्दा अघि नै कवितालाई सिलिगुडीको अस्पतालमा भर्ना गर्नु, उपचार गर्नु। कवितासँगको सम्बन्धमा केही समस्या परेमा ऊ मेरो श्रीमती हो भन्नु केही छैन। माने भने उसले आवश्यकता अनुसार सिन्दुर लगाए पनि हुन्छ आफ्नो बचाउको लागि। सालुगाडाबाट करिब 2.5 घन्टा पैदल हिँडेर पूर्वको जङ्गल कटेपछि टिस्टा खोलामा पुगिन्छ। त्यो खोलाको किनारमा मेचेहरूको बस्ती छ। उनीहरू टिस्टा पारी गएर डुङ्गामा दुध ल्याएर बेच्छन्। म पनि केही दिनभित्रमा यहाँबाट भाग्ने प्रयास गर्नेछु। अब अलमल नगरी चाँडो गर। कवितालाई केही भएको हुन सक्छ। यहाँभन्दा धेरै बोल्न नपाई त्यहाँ कोही प्रवेश गर्यो र तिनीहरूको बातचितको समय सकिएको जानकारी गराउँदै उसले भन्यो, तपाईँहरूको समय सकियो। अशेषले बुढालाई बिदा माग्न पनि नभ्याई तुरुन्तै फर्कियो। अशेष फर्कन ढिलो भए जस्तो लागिरहेको थियो कवितालाई। भित्ताको घडी हेरी, त्यसमा 12 बजेको थियो। यो सम्भव थिएन। राम्ररी हेर्दा त्यो घडी कहिलेदेखि बन्द भएको रहेछ। समय कति भयो उसलाई थाहा थिएन। उत्तानो परेकी कविताले आफूमाथिको सिरक बिस्तारै खुट्टाले निकालेर घाइते हातहरूलाई आँखाको अगाडि लगेर हेरी। ती दुवै हातमा कुइनासम्म टप्प पट्टी बाँधेको थियो। भर्खरैकै घाउ जस्तो पीडा भइरहेको थियो उसलाई। ती हातहरूलाई बिस्तारै जोडेर उसले थिचे जस्तो गरी। घाउ आलै छ जस्तो लाग्यो। कुइनाहरू दुखिरहेका थिए। त्यही दुखेको कुइना टेकेर बिस्तारै उठी। तिर्खा लाग्यो। टेबलमा पानी त थियो, तर जगबाट गिलासमा खन्याएर पिउनु निकै ठुलो कुरा थियो।
बिस्ताराबाट झरेर जमिनमा टेक्दा शरीर थरथर काम्दै थियो। घाँटी सुकेर प्याक प्याक भएको थियो। खाना नखाएको पनि धेरै समय भएको रहेछ। टेबलको छेउसम्म मरितरी पुगी, तर जग समाउने उसका औँला थिएनन्। एउटा उपाय निकाली उसले। जगको बिर्को निकाल्न गाह्रो थियो। उसले कुइनाले च्यापेर जगलाई टेबलमा सुताई। पानी टेबलमा पोखियो। बगेर गएको पानी जमिनमा झर्न नपाई परेवाले चुच्चाले पिए जस्तै उसले त्यो पानी पिएर तिर्खा मेटी। कपाल फुकेर उसको अनुहार छोपिएको थियो। उसले बिस्तारै टाउको उचालेर कपाल पछाडि झार्न खोज्दा रिङ्गाटा लागेर हुत्तिएर झन्डै लडी। कपालको पनि भिसियार भएको छ। उसको आफ्नो शरीर दुर्गन्धित हुन थालेको छ। कन्दै ठसठस कन्दै आएर पलङमा बसी, तर न त उसको तिर्खा मेटिएको थियो न त भोक। उसको पेट पनि बटारिन थालेको थियो। अर्को विकट के आइलाग्यो भने उसलाई पिसाबले चापिरहेको थियो। फसाद पर्यो, के गर्ने भनेर बिस्तारामा बसेर सोची, योभन्दा अगाडि चाहिँ कसरी हुँदै थियो? सायद तिनै नर्सहरूले स्याहारेका थिए होला। तर उसको अहिले कोही पनि छैन। खुट्टाका औँलाले च्यापेर सुरुवालको तल्लो भाग खोल्ने कोसिस गरी, तर सकिन। उसले अन्य आसनहरूबाट बिस्तारामा विभिन्न प्रयास गरेर यो समस्या सुल्झाउने कोसिस गरी। जसोतसो उसले आफ्नो काम फत्ते गरी। केही क्षणपछि बाहिर कोही मान्छे हिँडे जस्तो आवाज आयो। कविताले खाट नजिकै गएर बस्न सोच्दै थिए, अशिष आएको होला भनेर। तर के भन्न सकिन्छ, सीताराम पनि त हुन सक्छ नि, वा उसको अरू कोही मान्छे हुन सक्छ भनेर उसले ढोकालाई बन्द गरेर खुट्टाले टेकेर उभिरही। मान्छे हिँडेको आवाज नजिकै आएर ढोका ठेल्यो। त्यसले बल गरेर ठेल्न खोज्यो। कविताले छेकिरहे। अरे के भएछ भनेर अशिषले भनेको बोली चिनेपछि उसले ढोका खोल्न सजिलो बनाइदिए। अशिष भित्र पस्यो र हातको पोको राख्यो। पानी पोखिएको देखेर सोध्यो, के भएर पानी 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 छ त? कविताले पानी पिउँदाको कष्ट सुनाई। अशिषले आश्चर्य प्रकट गर्यो, पानी त जगमा धेरै थियो, तर यहाँबाट बगेर उहाँसम्म पुगेको छ। कविता केही बोलिन। आउनुहोस् भनेर उसलाई खाटसम्म जान सहयोग गर्न खोज्दा थाहा पायो र भन्यो, तपाईँको लुगा पनि भिजेको रहेछ, लड्नुभयो कि क्या हो? कविताले केही उत्तर पाइन। अशिषले केही नसोची फेरि भन्यो, यो कपडा पनि तपाईँको मैला रहेछ, फेर्नुपर्छ। कवितालाई थाहा थियो अशिषको सहयोग बिना यो सम्भव छैन। तैपनि उसले पर्दैन भने। प्रसङ्ग बदल्ने विचारले उसले सोधी, धेरै भोक लागेको छ, केही खानेकुरा ल्याउनु भयो? कविताको यो सोधाइमा उसको सम्पूर्ण भोक मूर्त भएर उभिएको थियो। अशिषले फलफुलको पोको देखाएर भन्यो, तपाईँलाई सम्झेर मैले पनि नखाई फलफुल लिएर आएको छु, पख्नुहोस् है भनेर भान्सा कोठातिर गयो। छुरा लिएर फलफुलमा टुक्रा काटेर थालभरि राखेर कवितालाई पालै पालो खुवायो। पहिलोपटक अशिषले कवितालाई यसरी खुवाउँदा दुवैलाई असजिलो लाग्दै थियो। ती दुवैले सोच्दै थिए, योभन्दा बढी अझै के के गर्नु छ। कविताले चाना चपाउँदै भने, तपाईँ पनि खानुहोस् न, आज रातभर राम्रोसँग सुत्नु भएको पनि छैन। मलाई भन्दा बढी त तपाईँलाई भोक लागेको हो। मलाई भन्दा बढी त तपाईँलाई भोक लागेको छ। उहाँदेखि बोकेर ल्याउनु भयो, कति साह्रो भयो होला। अब सबथोक छोडेर एकछिन आराम गर्नुहोस्, जे जे पर्छ हेर्दै जाउँ। अब हेर्ने हो, भोग्ने हो। अशिषले फलफुलका चाना चपाएर कविताको अगाडि झरेको कपाल पछिल्तिर पन्साएर मिलाइदिँदै भन्यो, हेर्ने र भोग्ने मात्र होइन, काम पनि गर्नु छ। बसिरहने समय कहाँ छ र? यस्तो बेला आराम पनि गर्न थालियो भने सिधै काल आएर लैजान्छ। यहाँ एक एक मिनटको महत्त्व छ। यो घरमा खन्ती, फरुवा, साबेल केही छ खन्नको लागि? जे भए पनि खन्ने औजार चाहियो। किन चाहियो खन्ने औजार? अशिषले त्यो प्राप्त उपायको तरिका भनेर खन्तीको काम बताएपछि कविताले भने, फुलबारीमा एउटा पुरानो कोदाली हुनुपर्छ। अशिष जुरुक्क उठेर फुत्त बाहिर निस्क्यो। कविताले एउटा स्याउ काट्नुहोस् न भनेको पनि सुनेन। कवितालाई यति भोक लागेको थियो कि उसले त्यो स्याउ बिना हात नै बाँदरले जस्तो गरेर खाइसके। अशिषले खन्ने औजार खोजेर आफ्नो काम पुरा गर्यो। पूर्व निर्धारित योजना अनुसार उनीहरू गन्तव्य स्थानतिर जान विमानस्थलतिर लागे। पाइलैपछि उनीहरू बिना बाधा सफल हुँदै गए।
कतै समस्या नपरी काठमाडौँबाट हिँडेको दिन त्यो साँझ पर्ने बेलासम्म उनीहरू सिलिगुडी पुगिसकेका थिए। बेला बेला सुतेर अशिषले रातको बाँकी निन्द्रा पुरा गरिसकेको थियो। सिलिगुडीको अस्पतालमा संयोगवश उनीहरूले च्याङ्वा भन्ने व्यक्तिलाई चिन्ने मौका पाए र उसको सहयोगबाट र उसको माध्यमबाट खतिवडा माइलालाई पनि भेट्न सके। अस्पतालमा माइलाले निकै मद्दत गर्यो। अशिष र माइलाको त्यहीँ राम्रो मित्रता कायम भयो। करिब 2 हप्ताको बसाइपछि कवितालाई खतरा मुक्त बनाएर उनीहरू टिस्टा पारी जानको लागि अर्को यात्रा सुरु गरे। उहिल्यै राजा पृथ्वीनारायण शाहका पालामा गोर्खाली सेनाले नेपाल एकीकरण गर्दै जाँदा शत्रुलाई छक्काएर खुँडा र खड्ग पखालेको टिस्टाको किनारमा पुगेपछि पटेर जङ्गल सकियो। चालकले एउटा सानो गाउँमा पुगेपछि सानो गाडी रोक्यो। छत्रपतिले भनेको त्यो मेचे गाउँ अशिषले चिन्यो। तिनीहरूले टिस्टा नदीलाई पनि प्रष्टैसँग देखे। गाडीवालालाई बिदा गरेर तिनीहरू मेचे बस्तीतिर प्रवेश गरे। खतिवडा माइलाले तिनीहरूलाई विदेशी पर्यटकहरूलाई जस्तै गरी त्यो ठाउँको बारेमा बताउँदै अघि बढ्यो। यहाँका मेचेहरू हाम्रा जापाका मेचेहरूसँग ठ्याक्कै मिल्छन्। यिनीहरू नेपाली, बङ्गाली, हिन्दी र उनीहरूको आफ्नो भाषा गरेर 4 भाषा बोल्छन्। अझ पढेकाले त अङ्ग्रेजी पनि बोल्छन्। लोग्ने मान्छेहरू कोही चिया बगानमा काम गर्छन्। उनीहरू चिया बगानलाई चिया कमान भन्छन्। कोही जङ्गलको काठ अवैध रूपमा चोरी गरेर पैसा कमाउँछन्। भेट्यो भने चाहिँ अपाङ्ग बनाएर छोडिदिन्छ। धेरैजसो पुरुषहरू पारीबाट दुध ल्याएर सिलिगुडी लगेर बेच्छन्। महिलाहरू गुँडको रक्सी बनाएर बेच्छन्। मेचेहरूको आफ्नो रेडियो प्रसारण केन्द्र पनि छ। यिनीहरू सुँगुर पाल्छन् र यसको मासु मन पराउँछन्। भन्दै लगेर माइलाले उनीहरूलाई एउटा भुइँ घरमा लगेर बसायो। आफ्नो घर वरिपरि सुन्ठीको बेरा लगाएर बीचमा एउटा प्रवेशद्वार राख्ने चलन यताको आदिवासीको जस्तै रहेछ। सफा र अग्लो भुइँ भएको घरको छानो अग्लो र अति नै करालो हुँदो रहेछ। अरू घर पनि त्यस्तै थिए। बस्नका लागि सिकुवामा सुकुल र झल्ला ओछ्याउँदा रहेछन्। तिनीहरू बसेपछि एउटी महिला निस्की। माइलाले उसलाई विष्णु दाई खोइ भनेर सोध्यो। त्यो महिलाले भनेको उत्तर कविता र अशिषले बुझेनन्। बङ्गाली हो कि मेचे त्यो पनि थाहा पाएनन्। माइलो पनि त्यस्तो जान्दो रहेन रहेछ। एकछिन तिनीहरूको आफ्नो आफ्नो भाषामा बात भयो। कविताले पानी मागी। त्यहाँ काँसाको लोटामा पानी दिँदा रहेछन्। कविताको लागि अशिषले गिलास माग्यो। भरे उसले पानी पियाइदिएपछि मात्र त्यो घरवालीले थाहा पाई र कारण सोधी। अशिषले कविताको बर्को झिकेर देखाइदिँदा मेचेनी आत्तिएर झन्डै लडी। कुरा गर्दा गर्दै त्यो रुन थाली। कविताले ढुक्कसँग भने, उहाँका हात छँदैछन् नि, दुईजनालाई सबथोक गर्न भ्याउनु भएको छ। उहाँ नभएको भए चाहिँ उहिले मरिसक्थे। सबै कुरा बुझे जस्तो गरेर ती महिलाले भने, त्यसो भए त बहिनी त भाग्यमानी पो रहेछ। यस्तो बुढा भए हाम्रो त पूर्व फर्क्यो भने पश्चिम फर्किन्छ। घरिघरि त टिस्टामा गएर हाम फालौँ जस्तो लाग्छ। कुरा गर्दा गर्दै विष्णु दाई भन्ने मान्छे आइपुग्यो। माइलाले उसँग अशिषको हात मिलाइदिएर परिचय गरायो। कवितालाई पनि विष्णु दाईले परिचयको क्रममा नमस्कार गर्यो। तर कविताले नमस्कार गर्न नसकेर शिर निहुराई। त्यो विष्णुले देखेनन्। ऊ अर्कोतिर फर्किसकेको थियो। एकैछिनमा तिनीहरू त्यहाँबाट निस्किए। डिलमाथि बयरको झोसी एउटा साँघुरो र ओह्रालो दुलो जस्तो बाटोबाट तिनीहरू टिस्टाको पानी भएको ठाउँमा पुगे। ओह्रालोमा कवितालाई अशिषले थाम्दै लग्यो। विष्णु दाईले भैँसी पगा लगाएको जस्तो किलाबाट डुङ्गा बाँधेको डोरी निकाल्यो। भित्तामा ठडिएको लामो सुकेको बाँस निकाल्यो। डुङ्गाभित्र पसेर पानीभित्र घोचे जस्तो गरेर उसले बिस्तारै डुङ्गालाई किनारामा ल्यायो। माइलाले त्यहाँभित्रको अलिकति पानी टोक्रीले हुप्सेर मिल्कायो। आउनुहोस् भनेर विष्णुले कविता र अशिषलाई भित्र बोलायो। माइला र अशिषले कवितालाई भित्र पस्न सहयोग गरे। डुङ्गाभित्र अशिषले उसलाई उचालेर नौकाभित्र खुट्टा टेक्न सघायो। विष्णु दाईले बिस्तारै नौका खियायो। टिस्टाको पानी बीच बीचमा भुल्का छाड्दै बग्दै थियो। पानीको क्षेत्र बाहेक चौडादार बगरभरि काँसोको वन नै थियो। माइलाले भन्यो, यो पानी अहिले त यस्तो चिसो छ, जेठको खडेरीमा पनि यति चिसो हुन्छ कि ज्वरो फुटाइदिन्छ। यहाँका मान्छेहरू यो खोलालाई देवीको रूपमा पूजा गर्छन्। अशिषले हात लम्काएर पानी उघायो। काठमाडौँको जस्तो चरक्क परेको चिसो त थिएन, तर टिस्टाको पानी आफ्नै पाराको रहेछ। त्यो पानीले उसले कविताको आँखा पुछिदियो र अनुहार पनि सफा गरिदियो।
माइलाले यो हेरिरहेको थियो। कविताले हेरेपछि ऊ अर्कोतिर फर्क्यो। पहिलो पटक नौकाको स्वाद लिँदै त्यो डुङ्गाबाट उनीहरू टिस्टा पारी पुगे। अशेष सीतारामको खतराबाट पार भएकोमा पूर्ण सन्तुष्ट भयो। पश्चिम फर्केर हेऱ्यो। त्यहाँ जङ्गलको माथिल्लो भागमा रातो आकाश मात्र देखिन्थ्यो। घाम डुब्ने सुरसार भइसकेको थियो।